जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरूलाई मैले आज अत्यन्त महत्त्वपूर्ण, अत्यन्त परम पावन व्रत जुन उत्पत्तिका एकादशी भनेर चिनिनेवाला यो उत्पत्तिका एकादशीको व्रतविधि महिमा महात्म्य लिएर आएको छु। कस्तो प्रकारले कुन दिन व्रत पर्न गएको छ, व्रत कस्तो प्रकारले उपासना गर्ने र यस व्रत बस्दाखेरि कस्ता कस्ता प्रकारका हामीले फलहरू प्राप्त गर्न सक्दछौँ भन्ने कुरोको अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक भिडियो सामग्री लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धर्मदीप युट्युब च्यानलमा। म दिनेश दाहाल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै भन्दै उत्पत्तिका एकादशीको तिथिमितिबाट भिडियो प्रारम्भ गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 29 गते शनिबारको परम पवित्र दिनमा हामीलाई उत्पत्तिका एकादशी प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार 2025 नोभेम्बर 15 तारिकको दिनमा यस पर्व हामीलाई प्राप्त भएको छ। यसलाई मार्ग शीर्ष कृष्ण एकादशी भनेर चिनिन्छ। मङ्सिर महिनाको कृष्ण पक्ष एकादशी हो पक्षको हिसाबले, तर महिनाले हामीलाई कार्तिकै प्राप्त भइरहेको छ। यस्तो प्रकारले अब यस दिन चाहिँ एकादशी तिथि 55 घडी 6 पल्ला रहेको छ भने भोलिपल्ट बिहान द्वादशीको दिन बिहान 4 बजेर 28 मिनट, बिहानको 4 बजेर 28 मिनटसम्म हामीलाई द्वादशी तिथि प्राप्त भएको छ। अब रात्रि 12 बजे पछि द्वादशी एकादशी तिथि हुन्छ भने भोलिपल्ट एकादशी बार्ने पनि धेरै वैष्णव सम्प्रदायमा यो परम्परा पनि रहिआएको छ। हजुरहरूले अघिल्लै दिन पनि बार्न सक्नुहुनेछ, 29 गते पनि बार्न सक्नुहुनेछ र 30 गते पनि यहाँले इच्छा भए 30 गतेको व्रत पनि द्वादशी युक्त एकादशी बार्न पनि अत्यन्त उत्तम फल हुन जाँदछ। यस दिन चाहिँ अर्धरात्रि यानि कि राति पछि अर्धरात्रि रातिको 12 बजे पछि दशमी तिथिले छुएको कारणले गर्दाखेरि 29 गते भन्दा अझ 30 गतेको एकादशी बार्दाखेरि पनि हुँदछ र 29 गतेको एकादशी बार्दा पनि अत्यन्त राम्रो फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यस दिन उत्पत्तिका एकादशी रहेको छ। मैले हजुरलाई वैष्णव सम्प्रदायमा, वैष्णवमा दीक्षित हुनुभएका सम्प्रदायमा दीक्षित हुनुभएका भक्तहरूले बार्नुहुने द्वादशीको दिनमा यस व्रतलाई एकादशीको व्रत उपासना गर्नुहुनेछ, किनकि दशमी अघिल्लो दिनको एकादशीलाई दशमीले स्पर्श छुएको कारणले गर्दाखेरि भन्ने कुरो यहाँलाई जानकारी दिएँ। अब एकादशीमा हामी सबैलाई थाहा छ 15-15 दिनमा प्राप्त हुने एकादशी। यो एकादशी उत्पत्तिका एकादशी भनेको अस्ति योभन्दा अगाडि गएको जुन हरिबोधनी एकादशी भनेको अन्तिम 24औं एकादशी हो। अब यो चाहिँ पहिलो एकादशी हो। अब यसबाट चाहिँ अब एकादशीको पहिलो अध्यायको महात्म्य आदि प्रारम्भ हुँदछ। यसलाई पहिलो एकादशी भनिन्छ। फेरि कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधनीसम्मलाई हामीलाई 12 महिनामा 24वटा एकादशी प्राप्त हुन्छन् र अब अढाई अढाई वर्षमा हामीलाई मलमास पनि भन्छौँ, पुरुषोत्तम मास पनि भन्छौँ। त्यस पुरुषोत्तम मास यदि हामीलाई प्राप्त भयो भने अरू दुईटा एकादशी थपिएर हाम्रो 26वटा एकादशी हामीले व्रत उपासना आदि गर्नेछौँ। वर्ष दिनभरि 24वटा व्रत एकादशी उपासना गर्न हामीलाई कुनै पनि गाह्रो हुँदैन। त्यसै कारणले गर्दा अन्नको त्याग गरेर यस एकादशीलाई हामीले दिव्य प्रकारले उपासना गऱ्यौँ भने मरेपछि पनि हामीले त्यो वैकुण्ठ लोकको हामी अधिकारी बन्नेछौँ। त्यसै कारणले गर्दाखेरि यो जन्ममा त भगवानमा श्रद्धा विश्वास भाव अर्पण गर्दाखेरि आफ्नो देह, आफ्नो पारिवारिक जीवन, पुत्र पौत्र आदि पनि राम्रा हुन्छन्। उहाँहरूको सद्गति सद्मार्गमा बाबुहरू लाग्छन्, नानी बाबु सद्मार्गमा लाग्छ, आफ्नो पनि कल्याण हुँदछ भने अन्त्य परलोकमा पनि आफ्नो उत्तम गति प्राप्त हुने भए कारणले गर्दा यस कलियुगमा दिनकै व्रत गर्न नसके पनि 15 दिनमा एकपटक हामीले अन्नको त्याग गरेर चोखो भोजन गरेर चोखो फल आदि खाएर पनि हामीले यस व्रत उपासना गऱ्यौँ भने अत्याधिक फल प्राप्त गर्न हामीले सक्दछौँ। यस दिन थाहा छैन त हामीलाई एकादशीमा के गर्ने भनेपछि अघिल्लै दिन, अब यो उत्पत्तिका यो पहिलो एकादशी हो, यस दिन चाहिँ सकेसम्म कसैले नयाँ एकादशी व्रत प्रारम्भ गर्नेवालाले यसबाट गर्दाखेरि अत्यन्त उत्तम हुन्छ। किनकि अब यो पहिलो एकादशी उत्पत्तिका एकादशी, यसबाट एकादशीको प्रारम्भ भएको पहिलो एकादशी हो। त्यसै कारणले गर्दा कोही नानी बाबुहरूले, कोही अब ठुलै भएका माता दिदीबहिनीहरूले यदि एकादशीको व्रत प्रारम्भ गर्ने इच्छा भए यसै एकादशीबाट सुरु गरेर आउँदो कार्तिक महिनाको शुक्ल पक्ष हरिबोधिनी एकादशीमा यहाँले साङ्ग्य पनि गर्न सक्नुहुनेछ। यस्तो प्रकारले वर्ष दिनको भरि एकादशी लिनलाई अब होइन, अब आफूले थाहा पाएदेखि लिन थाल्नुभयो, अब सकुन्जेलसम्म लिन्छु भन्ने जनहरूले त एकादशीको कुनै साङ्ग्य गर्न आवश्यक छैन। अन्तिममा जब सब बुढेसकाल लागेछ, नसक्ने अवस्था भयो, हे भगवान भनेर यहाँहरूले सकेको अनुसारले साङ्ग्यता पनि गर्न सक्नुहुनेछ। अब एकादशीको दिन प्रातःकालमा ब्रह्म मुहुर्तमै उठ्नु पर्यो। अघिल्लो दिनै शुद्ध सात्विक भोजन गर्ने, रात्रिमा सकेसम्म रोटी खाएर सुत्ने, बिहानमा दशमीकै दिन बिहानमा अन्न खाए पनि रात्रिमा अन्न नखानु होला, किनकि रात्रिमा बा कुनै कुनै बेला कुनै कुनै हामीले तिथिमिति घडीपल्ला हेर्दैनौँ, कुनै बेला अघिल्लो दिनदेखि पनि एकादशी तिथि सुरु भएको छ भने हामीले त्यो एकादशी तिथिको बेलामा भोजन गऱ्यौँ भने हामीलाई दोष लाग्ने भएको कारणले गर्दा बेलुकामा सकभर दशमीको रात्रिमा पनि भोजन नगरेको राम्रो, रोटी आदि खाने। अघिल्लो दिनदेखि घरमा माछा मासु लसुन प्याज आदि यस्ता प्रकारको वस्तु नपकाउनु, प्रयोग नगर्नु। अब प्रातःकालमा ब्रह्म मुहुर्तमा सबेरै उठ्ने। अब महात्म्य के बताइएको छ भने सम्भव भए दोभानमा जानु, त्रिवेणीमा जानु, गङ्गा नदी आदिमा जानु, दुईटा नदीका सङ्गम दोभान, तिनटा नदीका सङ्गम त्रिवेणीमा जानु सम्भव भए, नसकेदेखि एउटा नदीमा जानु, त्यो पनि पर्याप्त नभए कुनै कुवा छन्, पोखरी छन् भने त्यहाँ त्यो पनि नभए घरमै बाथरुममा, स्नान गृहमा, स्नान गुरु कोठामा गएर स्नान गर्न सक्नुहुन्छ। पवित्र जलले, चोखो जलले खलमल स्नान गर्ने। त्यसपछि शुद्ध पवित्र पैला राता वस्त्र आदि लगाउने, आफ्नो पहिरन सुन्दर प्रकारले वस्त्र साडी सकेसम्म व्रत बस्ने व्रतालु माता दिदीबहिनीले साडी, अब पिताजीहरूले भए कुर्ता सुरुवाल, अब अझ लाएता धोती, अब कुर्था नि हो त्यो लाउँदा पनि उत्तम हुँदछ। त्यो नभए पनि सर्ट पेन्ट आदि जे लाए पनि चोखा वस्त्र, पवित्र वस्त्र, जुन वस्त्र चाहिँ शौचालय जाँदा र भोजन गर्दा प्रयोग नभएका र सुत्दाखेरि प्रयोग नभएका यस्ता वस्त्रहरू लगाउनुहोला। त्यसपछि पूजा कोठामा आउनु, अब नित्य कर्म गर्नु, चन्दन लगाउनु, भगवानको वन्दना गर्नु। चन्दन वन्दन सकेपछि अब हातमा कुश जल तिल लिएर सङ्कल्प गर्नु, हे भगवान, हे उत्पत्तिका भगवती एकादशी, हे भगवान नारायण, आज यस उत्पत्तिका एकादशी र भगवान नारायणको उपासना गर्नको लागि आज दिनभरि मैले कुनै प्रकारको आहार नगरिकन बस्नेछु, मलाई शक्ति प्रदान गर्नुहोला। व्रतमा त्रुटि भएमा क्षमा गरिदिनु होला। हे प्रभु भन्नु, भगवानसँग क्षमा गर्नु। म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति आज परिवार सहित भएर आफ्नो अर्धाङ्गिनी श्रीमती सहित भएर आजको व्रत उपासना गर्दैछु, हे भगवान रक्षा गर्नुहोला भने यस्तो प्रकारले व्रत गर्छु भने सङ्कल्प गर्नु। त्यसपछि भगवान दीपनारायणको पूजा गर्नु, कलशको पूजा गर्नु, गणेशजीको पूजा गर्नु। त्यसपछि भगवान सर्वेश्वर, भगवान आफ्ना इष्टदेव को लाग्दछ? भगवान विष्णु लाग्दछ, राधा कृष्ण लाग्दछ, लक्ष्मी नारायण लाग्दछ, सीताराम लाग्दछ, अब भवानी शङ्कर लाग्दछ। जसलाई इष्टदेव लाग्छ उहाँ भगवानलाई स्नान गर्नु। विशेष गरी एकादशीमा अझ शालग्रामको र तुलसीको सेवा गर्दा अति राम्रो। अरू शिला मूर्तिहरूमा पुष्प आदि अर्पण गरेर पनि शालग्राम भगवानलाई पञ्चामृतले स्नान गराउनु होला। दुध, दही, घिउ, मह, चिनी, सक्खर, खुदो आदि अनेक प्रकारको वस्तु स्नान गराउने। त्यसपछि भगवानलाई शुद्धले स्नान गराउने, पुछपाछ गर्ने, त्यसपछि भगवानलाई चन्दन लगाइदिने, यज्ञोपवीत जनै राखिदिने, वस्त्र राखिदिने, फुल राखिदिने, फुलका माला आदि भए होइन, विभिन्न प्रकारका अब मिठा मिष्टान्न प्रकारका भोजन आदि भोग लगाउने, जुन चाहिँ एकादशीमा खान योग्य प्रकारका प्रसाद आदि भोग लगाउने। त्यसपछि भगवानलाई धेरै प्रकार तुलसी आदि अर्पण गर्ने, भगवानलाई नाम दिँदै ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, यस्तो प्रकार भगवानका मुखमा आएका नामहरू भन्दै भन्दै नभए ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम राधा कृष्णाभ्याम नमः, यस्ता प्रकारका मन्त्रहरू भनेर यहाँले पूजा उपासना गर्न सक्नुहुनेछ। त्यसपछि भोग लगाउने, अब आरती गर्ने, पुष्पाञ्जली गर्ने, त्यसपछि भजन गर्ने, भजन कीर्तन गर्ने, कथा आदि श्रवण गर्ने। अब कतै नजिकै मठ मन्दिरमा कथा प्रवचन हुन्छ, त्यहाँ गएर कथा प्रवचन सुन्ने, यस्तो प्रकारको कर्म यहाँले गर्नुभयो भने एकादशीको अत्याधिक फल यहाँले प्राप्त गर्न सक्नुहुन्छ। दिनभरि धेरै नबोल्ने, झुटो नबोल्ने, शयन नगर्ने। एकादशीमा गर्नुपर्ने 8वटा कर्महरू के के हुन् भनेर यहाँ शास्त्रमा बताइएको छ। मैले हजुरलाई यो कुरा सुनाउँछु। दिवा निन्द्राम परान्नम च पुनर्भोजन मैथुने क्षौद्रम काश्यामिषे तैलम द्वादश्यामष्टवर्जयेत्। मैले बताइएको छ दिउँसो नसुत्नु एउटा काम, एकादशीमा गर्न हुने काम दिउँसो नसुत्नु, अर्काको अन्न नखानु, बार बार भोजन नगर्नु, धेरै पटक भोजन नगर्नु। यस्तो प्रकारले अब धेरै पटक पकाएको पनि भोजन नगर्नु, एकचोटि पकायो फेरि सेलायो, एकचोटि चिया बनायो फेरि सेलायो भनौँ फेरि पकायो, त्यस्तो प्रकारको भोजन पनि नगर्नु। अब यस प्रकार स्त्री पुरुषसँग आफू श्रीमान श्रीमती सँगै नसुत्नु, संसर्ग आदि कर्म नगर्नु, मह नखानु, त्यस्तो प्रकारले गर्दा आमिष भोजन, जुन भोजन चाहिँ श्राद्धमा र देवकर्ममा नचल्ने भोजनलाई त्यस्ता प्रकारको भोजन नगर्नु, जुन चाहिँ अब लसुन प्याज अभक्ष्य वस्तु त्यस्ता वस्तुहरूलाई त्याग गर्नु, आमिष भोजन नखानु, तेल शरीरमा नघस्नु र खटियामा नसुत्नु, यस्ता प्रकारका र अन्न त्याग गर्नु, यी कर्म गर्नु भयो भने एकादशीमा गर्नुपर्ने काम यिनै हुन्। यस्ता प्रकारको कर्म गरेर यहाँले व्रत उपासना गर्न सक्नुहुनेछ। दिउँसोमा नसुत्ने, अर्काको अन्न नखाने, धेरै पटक भोजन नगर्ने, धेरै पटक पकाएको भोजन पनि नखाने, स्त्रीसँग प्रसङ्ग संसर्ग नगर्ने, मह नखाने, आमिष भोजन नगर्ने नखाने, तेल नघस्ने, अन्नको त्याग गर्ने, यस्तो प्रकारको कर्म गरेर यहाँले एकादशीको व्रत उपासना गर्न सकिन्छ भनेर शास्त्रले बताइएको छ। एकादशी महात्मा के भन्दा जसले यस एकादशीको व्रत बस्दछ भने उसका सम्पूर्ण शत्रुहरू नाश भएर उसलाई कुनै प्रकारका भगवानले आएर उसको शत्रुलाई नाश गर्दैन, भगवानले उसको रक्षा गर्नुहुन्छ, जसले चाहिँ उत्पत्तिका एकादशीको व्रत बस्दछ भनेर बताइएको छ। इमामेकादशी पार्थ करिष्यन्ति नरास्तु ये तेषां शत्रु हनिष्यामि दास्यामि परमं गतिं भनेर भगवान कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे पार्थ, हे अर्जुन, इमामेकादशी पार्थ, इमामेकादशी पार्थ, जसले चाहिँ यस एकादशीको उपासना गर्दछ भने करिष्यन्ति नरास्तु, जो नर, जो व्यक्तिले यस एकादशीको व्रत उपासना गर्दछ भने तेषां शत्रु हनिष्यामि, उसका सबै शत्रुहरूलाई हरण गरिदिन्छ, हटाइदिन्छु, उसका कोही शत्रु हुँदैनन्। उसलाई कर्म गर्दाखेरि व्यवहार आदि घर व्यवहार चलाउँदाखेरि कसले विघ्न बाधा आदि लगाउनेवाला शत्रु नभएपछि अनि घर व्यवहारमा अनेक प्रकारका झै झमल आदिमा फस्नु पर्दैन र उसलाई अन्तिममा यस लोकमा सुख प्राप्त गरेर अन्तिममा उसले दास्यामी परमम गतिम, उसलाई मैले चाहिँ परम गति प्रदान गर्दछु भनेर भगवानले महात्म्य बताउनु भएको छ। त्यसै कारणले गर्दा यस एकादशीको व्रत गर्नाले यस दिन एकादशी भगवती देवीको रूपमा, एकादशी भगवती भगवान नारायणको शरीरबाट देवीको रूपमा उत्पन्न भएर मुर नाम गरेको दैत्यलाई वध गरेर के वर माग्छौ भनेर भगवानले भगवानको शरीरको रक्षा गरिन् एकादशी देवीले। त्यसपछि के वर माग्छौ माग भनेर भन्दाखेरि देवीले भन्नुभएको जसले चाहिँ एकादशीको मेरो उपासना साथसाथै हजुरको उपासना एकादशी तिथिमा यदि जसले हजुरको उपासना गर्छ भने तिनीहरूलाई सधैँ हजुरको कृपा हजुरको अनुग्रह उनीहरूमा प्राप्त होस् भनेर आज एकादशी भगवतीले वर माग्नु भएको थियो, आशीर्वाद माग्नु भएको थियो, भगवानले तथास्तु भनेर प्रदान गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि भगवानको प्यारी एकादशी भगवतीलाई उपासना गर्दाखेरि भगवान पनि प्रसन्न हुनुहुनेछ। अनि यस दिन तुलसीको सेवा गर्न नबिर्सिनुहोला, तुलसीमा जल अर्पण गर्न नबिर्सिनुहोला, तुलसीको परिक्रमा गर्नु, तुलसीमा दीप प्रज्वलन गर्नु। तुलसीमा त प्रत्येक दिन साँझ र बिहान सम्भव भए दीप बाल्नु, त्यो सम्भव नभए पनि औँसी, पूर्णिमा, एकादशी यस्ता प्रकारका शुभ पर्व आदिमा पनि तुलसीमा दीप अवश्य बाल्नुहोला। यस्तो प्रकारको कर्म गरेर अगाडि बढ्नुहोला। एकादशी भगवतीको कृपा, भगवान नारायणको कृपाले, राधा कृष्ण भगवानको अनुग्रहले यहाँहरूको जीवन मङ्गल हुनेछ भन्ने मङ्गल कामना व्यक्त गर्दै गर्दै भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।